पाउमा पाउमा काँडा बिज्यो, यही त जिन्दगी हो, छातीमा फुल परेको दिन जीवन सकिन्छ। पाउमा काँडा बिज्यो, यही त जिन्दगी हो, छातीमा फुल परेको दिन जीवन सकिन्छ। नमस्ते, म ईश्वर विशी, तपाईहरूकै भाइ छोरा चेला। नेपाली साहित्यलाई मन पराउँछु, नेपाली गीत सङ्गीतलाई मन पराउँछु। तसर्थ समय फुर्सद मिलेसम्म भ्याएसम्म नेपाली गीत सङ्गीत सुन्ने हेर्ने अनि नेपाली साहित्य सुन्ने हेर्ने प्रयास चाहिँ गर्छु समय मिलाए अनुसार। तसर्थ आज पनि गजल पढेँ मैले प्रदीप रोदनको, असाध्यै मिठो लाग्यो। अनि त्यही गजललाई मैले आफ्नो स्वरदेखि वाचन गर्न मन लाग्यो। कतिपय कुराहरू के हुन्छ भने पोख्दाखेरि हलुङ्गा हुन्छ, मनमा थन्काएर राख्यो भने चाहिँ उकुस मुकुस हुन्छ, के न कसो न भन्ने तरिकाको यस्तो हुन्छ। मनमा लागेको कुरा यसो क्यामेरा खोलेर पोखिहालौँ, पोखिहाल्यो भने भोलिको दिनमा हेऱ्यो भने ल यस्तो गरेछु भन्ने त्यस्तो लाग्छ। त्यही सन्दर्भमा त्यही समयलाई त्यस्तै माहौल परेर फुर्सदको समयमा एउटा प्रदीप रोदनको गजल वाचन गरौँ भनेर एउटा वाचन गर्छु। वाचनमा धेरै त्रुटिहरू छन्, समस्याहरू छन्, थाहा पाइसक्नु भएको छ। तर पनि यो मन हो, जब मन खुसी हुन्छ त्योभन्दा ठुलो केही पनि होइन। मैले मेरो मन खुसी बनाउनका लागि मैले नजान्दा पनि मैले ती कामहरू चाहिँ गरेँ भने मलाई खुसी लाग्छ होइन। त्यही भएर म जान्दिनँ, वाचन आउँदैन मलाई, धेरै समस्याहरू छन्, त्रुटिहरू छन्, तर पनि म प्रयास गर्छु। अनि मैले वाचन गरिसकेपछि मलाई खुसी लाग्छ। यो मन खुसी भयो भने संसार जितेको आभास हुन्छ। त्यसैले मन खुसी बनाउँछु, मन हलुङ्गा बनाउँछु, मन चाहिँ भारी कहिले पनि बनाउँदिनँ। आज पनि मन खोल्ने प्रयास गर्छु, भारी मनलाई है त। प्रदीप रोदनको, गजलकार प्रदीप रोदनलाई सम्मान गर्दै एउटा गजल। मेरो पिठ्युमा घाउ छ भन्ने थाहा पाएको छ, मेरो पिठ्युमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। मेरो पिठ्युमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय। मेरो पिठ्युमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, छाता ओढ्नेलाई पनि बाछिटाले रुझाएको छ। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, छाता ओढ्नेलाई पनि बाछिटाले रुझाएको छ। आफ्नाहरू नै हुन् यहाँ बाटो छेक्ने, आमा आफ्नाहरू नै हुन् यहाँ बाटो छेक्ने, आमा नदीकै ढुङ्गाले नदीमा बार लगाएको छ। मेरो पिठ्युमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। आफ्नाहरू नै हुन् यहाँ बाटो छेक्ने, आमा नदीकै ढुङ्गाले नदीमा बाँध लाएको छ। केही नखाइकन कसले काम गर्छ र यहाँ, प्रिया, केही नखाइकन कसले काम गर्छ र यहाँ, प्रिया, केही नखाइकन कसले काम गर्छ र यहाँ, तिम्रो मायाले पनि त मेरो मन खाएको छ। केही नखाइकन कसले काम गर्छ र यहाँ, तिम्रो मायाले पनि त मेरो मन खाएको। मेरो पिठ्युमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। उसलाई सोध्नुस् भगवान छ छैन पत्थरमा, उसलाई सोध्नु भगवान छ छैन पत्थरमा, जसले भिरबाट लड्दा पत्थर समाएको छ। उसलाई सोध्नु, उसलाई सोध्नु भगवान छ छैन पत्थरमा, जसले भिरबाट लड्दा पत्थर समाएको छ। मेरो पिठ्यौँमा घाउ छ भन्ने थाहा पाएको छ, कहिले नआउने मान्छे आज धाप मार्न आएको छ। हस्, धन्यवाद। गजल वाचन गरेर यो मन खुसी बनाए।